जय मसीह यहाँ दुवैजनालाई।
जय मसीह।
जय मसीह छ।
तपाईँहरू दुवैजना आरामै हुनुहुन्छ?
आरामै छौँ।
दुवैजना आरामै हुन्छ?
आरामै छौँ।
ए, अनि तपाईँहरूको आफ्नो परिचय दिनुहोस् न एक पालै पालो गरेर।
तपाईँ दिनुहोस् ल।
मेरो नाम चाहिँ सुक बहादुर सुनुवार हो। नेपालमा म आराधना रदेखि नवोदय चर्चमा सेवा सङ्गति गर्छु अनि यस ठाउँमा एउटा हाम्रो मण्डली
नाम मात्रै हो।
आशिष मण्डलीमा छौँ हामी।
यहाँको चाहिँ नाम
मेरो नाम चाहिँ भिमावती सुनुवार हो। मेरो जन्म स्थान चाहिँ मेरो दोलखा जिल्ला हो, चरीकोट दोलखा जिल्ला, अञ्चल चाहिँ जनकपुर हो। अनि म चाहिँ हाँबा गाउँ पहाडमा चिरी त्यहाँ जन्मेको हो र त्यहाँबाट मेरो विश्वास, म चाहिँ अहिले उमेर पनि भन्नुपर्छ कि
पर्दैन। अनि यो तपाईँहरू बेलायतको चाहिँ कुन ठाउँमा बस्नुहुन्छ नि?
पहिले काठमाडौँको।
होइन, यहाँ बेलायत युकेमा कहाँ
बेलायतमा चाहिँ हामी स्विडेनमा बस्छौँ
यहाँ स्विडेनमा बस्छ।
ए,
अनि आराधना मण्डली ए आशिष मण्डलीमा जान्छौँ, नेपाली मण्डली हो।
अनि कति भयो नि यहाँहरू युके आउनुभएको चाहिँ?
हामी 2007मा आएको हो।
ए हजुर हजुर। अनि तपाईँ दुवैजना एकैसँगै आउनुभएको हो?
होइन, म पहिले 2007मा आएको, त्यहाँदेखि ऊ चाहिँ 9मा आएको,
सँगै आएको एक वर्ष।
ए, भनेपछि 2 वर्षपछि आउनुभयो।
2 वर्ष।
यहाँहरूको परिवारमा चाहिँ को को हुनुहुन्छ नि यहाँ नेपालमा?
मेरो म भनौँ है, मेरो परिवार मेरो एउटा छोरा हो, दुईवटा छोरी, छोरी दुईवटा यहीँ छन् स्विडेनमै, छोरा चाहिँ अमेरिकामा छ, छोरा बुहारी नाति दुईवटा, अनि तिनवटा हो मेरो छोराछोरी, तिनैवटा विश्वासी हुन्।
हजुर हुन्छ हुन्छ, जसले भने पनि हुन्छ। हजुर हजुर हजुर। ए,
राम्रो तिनैजना विश्वासी, तिनैजना जुवाइँ छोरा बुहारी सबै विश्वासी, कुनै पनि छैन नविश्वासी, एउटै परिवार छौँ।
सबै तिनैजना विश्वासी हुनु। अनि तपाईँहरूले परमेश्वरमा विश्वास चाहिँ कहिले गर्नुभयो? कसले सुरु गर्नुभयो? दाइले सुरु पहिला गर्नुभयो कि दिदीले पहिला सुरु गर्नुभयो?
मैले गरेको। म चाहिँ तिनवटा नानी भएँ। नानी भएपछि मलाई धेरै नै दुःख भयो। काठमाडौँमा बस्थ्यौँ हामी, काठमाडौँमै हामी बस्यौँ, काठमाडौँमै बिहा गऱ्यौँ, काठमाडौँमै जयजन्म भयो।
हजुर।
अनि मेरो तिनवटा नानी भएपछि उहाँ चाहिँ काम गर्नुहुन्थ्यो, म चाहिँ नानीहरू स्याहारी बस्थेँ। त्यति बेला हामी यीशु भनेको के हो हामीलाई थाहा पनि छैन।
कति सालतिर कुरा हो नि?
यो
1983 सालमा हो त्यो,
83 साल भन्छ, धेरै वर्ष भइसक्यो है।
धेरै वर्ष भयो।
40 वर्ष भयो कि
ए, अनि पहिला दिदीले गर्नुभयो?
मैले पहिले विश्वास गरेँ। म चाहिँ घर डेरामा बस्थेँ, त्यहाँ एकजना लिम्बुनी बहिनी पनि थियो।
हजुर हजुर
अनि मेरो नानी धेरै बिरामी हुन्थ्यो र त्यो बिरामी भएर देखेर त्यो बहिनीले चाहिँ तपाईँलाई एक ठाउँमा लान्छु दिदी, तपाईँको नानी बिरामी हुँदैन त्यहाँ भने के कहाँ होला भनेर भन्यो।
हजुर
अनि उसले लग्यो एकचोटि मलाई, ललितपुर जिल्लामा बस्थ्यौँ चौलाखेलमा, लगेर उसले लग्यो, एकचोटि लग्यो, त्यहाँबाट फेरि गएन।
हजुर।
मैले छोरा बोकेर गएँ, त्यहाँबाट फेरि छोड्यौँ हामीले, त्यहाँबाट डेरा पनि सर्यौँ, अर्को ठाउँ धोबीघाटमा सर्यौँ। अनि त्यहाँबाट फेरि मेरो नानीहरू त यसो लड्ने, यसरी आँखा पल्टाउने, बिरामी हुने, घरै छोडेर हामी झाँक्री धामीका जान्थ्यौँ कि हामी दुईवटा
त्यो अमेरिकामा हुने छोरा?
छोरा त्यही।
ए हजुर हजुर।
अनि छोरी दुईवटा पनि बिरामी हुने, त्यस्तो भइ भइ रगत छेरेक छेरेक गर्ने। त्यहाँबाट अनि त्यो बहिनी फेरि त्यो धोबीघाट डेरामा आयो है।
ए हजुर
आएपछि अनि उसले तँ गइस् भन्यो, गएको छुइनँ, कहाँ हो कहाँ डेरा उनीहरू पनि भने मैले, जान्छस् भन्यो, जान्छु नि भने। अनि गयौँ त्यो र म गएर अनि त्यो उसो सनेपामा आराधना मण्डली रहेछ, भर्खर बनाउँदै थियो, निकुनो तमाङ थियो है त्यहाँ चाहिँ त्यति बेला पास्टर चिन्नुहुन्छ है, उसैले बत्तिसमा दिएको,
हजुर। ए हजुर हजुर। मैले युट्युबमा, उहाँको युट्युबमा त्यो वचनहरू
युट्युबमा
हामीलाई बत्तिसमा
सुनिरहन्छु।
अहिले डेराडुनतिर हुनुहुन्छ।
दिने उही हो,
हो, उहाँको वचनहरू मैले एकदमै धेरै सुन्छु।
उसले नै बत्तिसमा दिएको हामीलाई। अनि त्यो बहिनीसँग गयौँ, त्यहाँ घर बनाउँदै थियो। अनि त्यहाँबाट हामी चाहिँ डेली त्यहाँबाट चाहिँ गएँ म, छोडिनँ। त्यहाँबाट उनीहरूले पनि गाइड गरे मलाई, त्यो बहिनी चाहिँ गएन, म चाहिँ सधैँ गएँ त्यो सनेपा मण्डलीमा। निकोन तमाङ थियो, हनोक तमाङ थियो। अनि त्यहाँबाट त्यहाँ गएपछि विश्वासमा हामी बढ्दै गयौँ, बढ्दै गयौँ। म मात्रै विश्वासी, छोरी छोरा पनि छैन, उहाँ पनि छैन। अनि मैले यसो घन्टी राखेर पूजा पाठ गरेर फोटो राखेर गर्थेँ के घरमा, अनि सबै गर्थेँ।
ए
त्यो सबै भत्ता भुङ्गहरू भत्काएर फ्याँकेँ। अनि छोरी दुईलाई भने यो भत्काएर फ्याँकौँ छोरी भने।
त्यो चाहिँ विश्वास गरिसकेपछि ए
सकेपछि विश्वास गरिसकेपछि त्यो चर्चमा डेली जाने भएपछि मैले त्यसो गरेँ। 10-12 दिनपछि
ए त्यो चाहिँ अब त्यो ग्रहण पनि नगर्दै ब्याप्टिजम पनि नगर्दै फालिदिनु भयो।
फालेँ।
ए
10-12 दिन विश्वास गरेको 10-12 दिनमा। अनि त्यहाँबाट छोरी दुईलाई भन्यो, हट्ट यो देउता भगवान् हो रहेछ भने हाम्रो हात खुट्टा भाँचिन्छ, यो फ्याँक्दा होइन रहेछ भने केही पनि हुँदैन, लो लोका गरौँ भने म त यसमा नि चम्किने के।
ए हजुर
नानी दुइटा र म गएर आलै बाबै के गर्यो भन्ने उची, आलै बाबै के गर्यो तिमीहरू भन्ने नछुने, उहाँ चाहिँ हेरिबसेको।
हजुर
लगेर भेट्यो, घन्टी सन्टी सबै त्यो घरपेटीलाई दियौँ। एउटा बाहुनको घरमा बस्थ्यौँ हामी, ठुलो क्याप्टेन थियो त्यो, मेजर थियो, त्यसको घरमा बस्थ्यौँ डेरा बहाल गरेर।
हजुर हजुर
अनि फ्याँकेपछि केही भएन है हामीलाई, त्यो देउता नै होइन रहेछ त्यो, जब केही रहन्छ भने झन् हामीलाई, मलाई त उत्सुक भयो के, झन् शक्ति बढ्यो।
हजुर। अनि तपाईँको त्यो छोरालाई चाहिँ कस्तो भयो नि त्यतिखेरसम्म चाहिँ, जस्तो मण्डली लानुभयो कि भएन छोरालाई?
ए मण्डली लग्यौँ गयौँ, त्यहाँबाट छोरालाई खालि मैले त्यो दक्षिणकाली बोकाहरू भाकल गर्ने, पूजा गर्ने, भाले लाने गर्थ्यौँ कि त्यो गरेन भने झन् साह्रो हुने, त्यस्तो गर्थ्यौँ।
हजुर
त्यो गर्नु पनि छाड्यौँ, सबै थोक छाड्यौँ। छोरा पनि अभिषेक भयो, हामी सबै राम्रै भयौँ। उनीहरू आएर प्रार्थना गरिदिने सबै थोक। अब हप्तैपछि हामी मण्डली जाने गयौँ नि, त्यहाँबाट हामी भिन्नै भयौँ, विषय भयौँ।
हजुर
प्रभुले हामीलाई रक्षा गर्नुभयो। अनि त्यो सबै भएपछि हामी झन् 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 मलाई शक्ति बढ्यो, झन् झन् शक्ति बढ्यो। उहाँले चाहिँ गरेको छैन है, हामी छोराछोरी चाहिँ म पछ्याउँदै लान्थेँ।
हजुर।
अनि त्यो घरको मान्छे पनि विश्वासी होइन, थाहै छैन नि कसैलाई। त्यति बेला पञ्चायतकाल थियो, लुकेर हिँड्नु पर्थ्यो, ढोका सोका थुनेर गर्नु पर्थ्यो।
ए अँ हो नि हो।
अनि हामी लुकेर ढोका थुनेर गर्थ्यौँ, लुकेर हिँड्थ्यौँ, घरबेटीले देख्छ भनेर। कहिलेकाहीँ देख्दा त कहाँ हिँडेको तिमीहरू लस्कर पारेर भन्थ्यो, होइन हामी घुम्नु हिँडेको भन्थ्यौँ। अनि त्यसरी गरेर पछि पछि एक महिनापछि जस्तो चाहिँ उहाँले विश्वास गर्नुभयो, फेरि गर्नुभयो।
ए
अनि हामी त्यहाँबाट झन् उहाँ एकपट्टिबाट म एकपट्टिबाट जसरी चर्च जान्थ्यौँ।
हजुर
अनि हामी सबैलाई राम्रै भयो, उहाँले पनि राम्रै जागिर पाउनुभयो युनिसेफमा होइन।
हजुर
अनि हामी कहिलेकाहीँ नानीहरू चाहिँ उसमा ज्ञानेश्वर मण्डलीमा सन्डे स्कुल जान्थे।
हजुर।
मेरो नानीहरू तिनैजना, त्यो के जति दाई, एउटा दाई थियो नि त हामीलाई काम लाउने, त्यो दाई वीरेन्द्र दाईले, वीरेन्द्र भन्नु थाहा हुन्छ, थाहा छ तपाईँलाई, थाहा
वीरेन्द्र दाई भन न, फेरि
मैले त चिने
थियो।
चिन्नु भएको छैन,
आएन, तर चिने आएन।
उहाँ चाहिँ ज्ञानेश्वर मण्डलीको हो। उहाँले उसको नानी तिनवटा, मेरो पनि तिनवटा, अनि उसले चाहिँ लान्थ्यो भएर ज्ञानेश्वर मण्डलीमा कामसँगै गर्नुहुन्थ्यो त्यो दाईसँग उहाँ।
ए ए हजुर हजुर
अनि ज्ञानेश्वर मण्डली जान्थे, झन् ठुलो मण्डलीमा नानीहरू पनि एकदम राम्रो भए मण्डलीको शिक्षा पाएर है।
हजुर।
अनि हामी पनि राम्रो भयौँ।
त्यतिखेर चाहिँ अब उहाँ दाइ त आर्मीबाट रिटायर भएर आइसक्नु भएको थियो।
रिटायर भएर त्यहाँ काम गरेको, रिटायर भएर हामी बिहा गरेको
रिटायर भइसकेको म चाहिँ
ए
उसित भेटघाट भएकै रिटायर भएर गरेको।
कति कति वर्षमा ऊ रिटायर हुनुभयो हो नि?
म चाहिँ लगभग त्यस्तै 6.5 वर्ष त्यस्तोमा रिटायर भएको, किनभने हाम्रो त्यति बेला पल्टनहरूलाई चाहिँ कटौटीमा परेको थियो।
6 वर्ष।
हजुर।
अनि त्यो उसमा परेर म चाहिँ 6 वर्ष 6.5 वर्षको चान्चुनमा चाहिँ म निस्किनु पऱ्यो रिटायर भएर।
ए
अनि त्यहाँबाट काठमाडौँतिर हामी बसोबास गऱ्यौँ। बसेर चाहिँ हामीलाई भेटघाट भएको काठमाडौँ भएको 1972मा ऊ र म चाहिँ भेटघाट भएको हो, ब्रिटिस आर्मीको हो।
भेटघाट भएको। तपाईँ ब्रिटिस आर्मीको हो नि त होइन? हङकङ पनि बस्नुभयो होइन?
मलेसिया हङकङमा बस्यो, सिङ्गापुरमा, त्यही भएर तिनवटा ठाउँमै हामी बस्यौँ, म चाहिँ बसेँ भनौँ न।
ए
किनभने छोटो अवधि थियो। हामी अब एउटा कुरो चाहिँ हामीलाई त्यो विभिन्न ठाउँमा घुम्नुलाई पाउँदैन थियो आर्मीबाट।
हजुर।
अनि जुन ठाउँमा खटायो, जुन ठाउँमा जानुपर्ने थियो त्यो सिस्टममा त्यति बेला चाहिँ हामीले त्यो तिनवटा ठाउँ मात्रै घुमेर म अन्तमा हङकङबाट रिटायर भएको म चाहिँ।
ए, त्यही रिटायर भइसकेर मात्रै बिहे गर्नुभएको हो त्यसो भए।
उसलाई भेटघाट भएको चाहिँ 1972मा मात्रै हो।
हजुर।
म 71मा रिटायर भएँ। त्यसको लगत्तै केही छिनपछि काठमाडौँमा ऊ घुम्न आएको, म पनि काठमाडौँमा घुम्न आएको, त्यो बेला भेटघाट भएको हौँ हामी।
अनि
अनि
तपाईँलाई चाहिँ उहाँले जस्तो अब मण्डली जाउँ भन्दाखेरि चाहिँ जाउँ जस्तो लाग्यो कि अथवा क्या के जानु जस्तो त्यस्तो केही भयो कि भएन नि विश्वासको बेला क्या?
पछिको कुरा विश्वासको बेला
पहिला पहिला त अब अलिकता क्रिस्चियन फ्यामिली, क्रिस्चियन व्यक्तिहरू भने त मैले सुनेको किन थाहा नहुनु, सुनेको जानेको, तर पनि किनभने हामीले विश्वास गर्नमा चाहिँ अलिकता ढलफल थियो, किनभने हाम्रो परिवारमा पनि थिएन।
थाहै छैन मलाई चाहिँ थाहा थिएन,
अनि कसैबाट वरपरको मान्छेहरू त्यो चर्च हो यस्तो हो भन्ने खालको हुन्थ्यो। अनि त्यो बेला एउटा रवि भवनमा थियो चर्च है, त्यहाँ जान्थ्यो गोराहरू। त्यो अनि सन्डेको दिन त्यहाँ जाँदाखेरि चाहिँ मैले अलिअलि थाहा पाएको क्रिस्चियनहरू यस्तै खालको हुन्छन्।
त्यो पनि थाहा थिएन मलाई त।
आर्मी लाइफमा चाहिँ त्यस्तो क्रिस्चियनहरूको विषयमा उति हुँदैन थियो।
तपाईँहरूलाई जस्तो अब त्यो सुरु सुरुमा अब त्यो विश्वास गर्ने बेलामा तपाईँको परिवारहरू त्यसपछि यता छरछिमेकहरूले थाहा पाएर केही विरोधहरू केही गरेन?
म भन्छु छ।
हजुर भन्नुहोस् त।
अनि त्यहाँ विश्वास गरिसकेपछि हामी सबै परिवार विश्वासमा गयौँ। यीशु क्रिस्ट भने के हो रहेछ, उहाँलाई विश्वास गर्दा के हुँदो रहेछ भन्ने कुरा सबै थाहा भयो।
हजुर।
अनि मेरो दिदी साइली काठमाडौँमा छ, ऊ अलिक झाँक्रिनी पनि हो, काम्ने के के फुलफा गर्ने, मान्छेलाई फुक्ने, चामल छर्ने पनि गर्छ उसले, गर्थ्यो।
हजुर। ए ए
हाम्रो चाहिँ ठुलो मैती परिवार, एकदम ठुलो धनी, एकदम मुख्य तालुक प्रधान पञ्च भएको मेरो बाउ, जक्सी जाँड चुरोट बेडी केही नखाने मेरो बाउ, दाजु पनि नखाने।
ए
मेरो बाउ चाहिँ जिल्लामा इन्साफ पनि गर्ने, अनि दाजु पनि त्यस्तै, दाजुहरू पनि त्यस्तै। अझै पनि मेरो दाजु 90 वर्ष भएको छ, एउटा 85 वर्ष भएको छ, एउटा 40-80 वर्ष भएको छ। दाजुहरू छन् 3जना अझै छ, तिनैजना विश्वासमा ल्याएँ मैले।
अझै हुनुहुन्छ? ए ए
अनि त्यहाँबाट त्यस्तो भएपछि अनि बेसमारी ठुलो परिवार, सबैभन्दा मलाई परमेश्वरले त्यो परिवारबाट चुनेको है, चुनेर अनि ल्याउनु।
हजुर।
यीशु भने के हो, विश्वास भने के हो, क्रिस्चियन भने के हो भने मैले सुनेको पनि थिइनँ कहिले पनि। त्यहाँ उहाँको परिवारमा पनि केही थाहा छैन झन्, यीशु भने के हो, विश्वास भने बाउलाई थाहा होला यहाँ आएर होइन, लाहुरे हुँदा थाहा होला सङ्गतले, अरू परिवारलाई केही थाहा। अहिले उहाँको परिवार पनि टोटली छन्, मेरो परिवार पनि टोटली छन्। मेरो मात्रै हो साँगो चाहिँ, मबाट तरे सबै।
हजुर।
अनि त्यहाँबाट मेरो दाजुले मलाई काठमाडौँमा आउनुहुन्थ्यो, हामी काठमाडौँमै बस्यौँ, 18 वर्ष डेरामा बस्यौँ। अनि बस्दा दाइले तेरो घरमा पस्दिनँ म, तँ कहानी धर्म गरेको छोएको पनि खाँदैन भने घुमेर हिँड्थ्यो मेरो दाइ, त्यही 90 वर्ष भएको दाइ है।
ए हजुर। ए
त्यसो भन्नुहुन्थ्यो दाजु दिदी। त्यो दिदीले अहिलेसम्म मेरो त्यो काम्ने दिदीले हामीले छोएको खाँदैन अहिलेसम्म,
तर अहिले विश्वासी हुनु भएन उहाँ?
छैन छैन, छुएको पनि खाँदैन, उसको घरमा नाउँ पनि भन्छ हामीलाई।
ए ए
लो त्यसो भन्दा छोरा एउटा थियो अस्ति बित्यो, म उसले करुणाले दिदीको छोरा, अनि भेनाजु पनि बित्यो, दिदी पनि क्यान्सर लागेर आधी जिउ भएर बसेको छ।
दिदीको? ए
एउटा छोरी एउटा छोरा छ अझै दिदीको। अनि हामीलाई देखिसक्दैन, छैन छैन कोही पनि, दिदीहरू बहिनीहरू चाहिँ कोही पनि छैनन्, दाजुहरू चाहिँ सबै भए।
उनीहरूको परिवारको कोही पनि विश्वासी भएन त्यसो भए? हजुर।
अनि त्यहाँबाट दिदीले त्यसो गर्ने, मेरो छोरी चाहिँ ठुली आमाको घर भनेर जान्थे है विश्वासी भएको बेला।
ए हजुर। हजुर।
अनि नआऊ तिमीहरू आएपछि हामी बिरामी हुन्छौँ भन्ने मेरो दिदीले।
ए
त्यसो भन्दा हामीलाई कति चित्त दुख्यो होला।
उहाँ त अब झाँक्री।
म त अनि तेरो देउतालाई मुत भन्दा त मुतिदिन्छु भन्थेँ मैले, यसरी भन्थेँ, झगडा पनि पऱ्यो हाम्रो, त्यस्तो शक्ति आएको कि मलाई चाहिँ। अनि दिदीले त्यसो भन्थ्यो, म चाहिँ फेरि बेस अनि तेरो देउता हो कि के हो, म त्यो देउतालाई मुत भन्, म मुतिदिन्छु लु, तेरो देउताले मलाई के गर्दो रहेछ, तेरो देउता ठुलो कि मेरो देउता ठुलो भन्थ्यौँ हामी।
ए
त्यसो भने भन्यो। अनि त्यसो हुँदा हुँदै दिदी बहिनीको अलिक खटाखुटु पनि पऱ्यो। अनि त्यहाँबाट म पनि जाँदिन्थेँ, दिदी पनि बोल्नु, मेरो छोराको बिहा हुँदा बोलायौँ, छोरीको बिहा हुँदा बोलायौँ, आउनुभयो खाएन, तर भोज खाएन दिदीले।
ए
अनि त्यहाँबाट दाजुले पनि त्यसो भन्यो, दाजुले पनि त्यसो भन्यो। दाजुले चाहिँ पछि अनि मैले क्रिसमस हुँदा बोलाउँथेँ, के के गर्थेँ, लुगाहरू दिन्थेँ, क्रिसमसमा भोज पनि खुवाउँथेँ के। मैले त्यसो गर्दा पछि त दाइ त विश्वासी हुनुभयो, ठुलो दाइ 90 वर्ष छ अहिले।
ठुल दाइ। हजुर।
त्यो दाइ अहिले फास्टिङ बसेर मण्डली गएर विश्वास गरेर उसको छोरा छोरी नाति नातिना सबै विश्वासी।
कहाँ हुनुहुन्छ नि उहाँहरू अहिले?
काठमाडौँमा उसमा छ, भक्तपुरमा बस्नुहुन्छ, छोरीको घर छ,
हजुर। को? ए, त्यहाँ सेवा
ठिमीमा बस्छ होला,
त्यही मण्डली छ होला नि त त्यसो भए।
मण्डली छेउमा छ,
त्यहीँ नै छ उनीहरूको,
के मण्डलीको नामहरू के थाहा?
नाम थाहा छैन।
त्यो थाहा भएन।
ए, त्यहीँ सेवाकाई गर्नुहुन्छ?
ती सेवकाई हुन्छ।
त्यहाँको अब पास्टर चाहिँ इन्डियन जस्तो छ क्या, इन्डियन
मेरो उसको छोरी माइली चाहिँ त्यहीँ छ घर भक्तपुरमा, अनि छोरीकै घरमा बस्नुहुन्छ दाजु बोजू।
ए हजुर। ए हजुर हजुर।
अनि छोरी पनि बेसमारी विश्वासी है, त्यो भदैनी मेरो।
हजुर
अनि यहाँ पनि फोन गरा गरी बस्छौँ। अनि बेसमारी बडा राम्रो छ उसको परिवार, छोरी दुईवटा, ऊ विश्वासी भयो, आमा बाबु सबै भाइ बुहारी सबै विश्वासी भयो दाजुको खलक।
हजुर।
अनि अर्को साइला दाजुको टोटल्ली नै विश्वासी छन्।
ए हजुर।
मैले लिएर सबै थोक मेरै परिवारमा बसेँ, मेरो घरमै छन् अहिले पनि। साइला दाजुको 4 भाइ छोरा 1 बहिनी छोरी सबै विश्वासी, बुहारी पनि विश्वासी, पास्टरकै छोरी बिहा गर्यो
सबै विश्वासी। ए ए उहाँहरू चाहिँ कहाँ सेवाकाई गर्नुहुन्छ नि?
अहिले काठमाडौँमा गर्नुहुन्छ।
काठमाडौँमै हामीसँगै, हाम्रै मण्डलीमा सँगै मेरै घरमा बस्छन् कि भाइ, काठमाडौँमा मेरो घरमै।
ए हजुर हजुर हजुर। ए ए हजुर हजुर। हजुर हजुर।
अनि त्यहाँबाट त्यसरी जाँदा जाँदा अमेरिका बेलायत सबैको मान्छेहरू आएर वचन सुनाउँथे आराधनामा। ठुलो मण्डली हो नि हाम्रो त।
हजुर हजुर।
टेम टेममा हाम्रो त्यहाँ पास्टरहरूको तालिम पनि हुन्थ्यो। अनि हामी 200-300 मान्छे हुन्थ्यौँ सुन्ने। सुन्दा सुन्दा मलाई चाहिँ के भयो भने, अनि त्यहाँ आएर सबैले म सबैभन्दा सानो बालकलाई जसले माया गर्यो त्यो नै मलाई गरेको जस्तो हो भनेर वचन दिन्थे नि।
हजुर।
त्यति बेला मलाई चाहिँ यहाँ पस्यो त्यो कुरा मेरो दिमागमा। अनि म चाहिँ अब पछि अब 50-60 वर्ष भयौँ, 60 वर्ष नाघेँ मैले। अनि त्यहाँबाट म के गरौँ त प्रभु भनेर मैले भने। बत्तिसमा लियौँ दुइटै एकैचोटि, त्यही निकनो तमाङ र उसले दिए हामीलाई, सामेल शर्माले आराधनामै।
हजुर।
निको निको न त मन भन न, किनभने
अनि त्यहाँबाट मैले अनि त्यहाँबाट त्यो मैले मनमा लिएँ, प्रभु अब म के गरौँ त भने म प्रभुसँग सल्लाह गरेँ। अनि सल्लाह गरेर मैले एउटा सानो घर बनाएँ तिखे देवलमा। त्यो विश्वास गरेपछि मैले जग्गा किनेँ, जग्गा किनेपछि घर बनाएँ। घर बनाउँदा मसँग 30,000 रुपियाँ थियो। अनि त्यो 30,000 रुपियाँले कसरी घर बनाएँ? प्रभुसँग रुँदै माग्यौँ हामीले, लाजमा नपार्नुहोस् प्रभु भन्यो है। अनि प्रभुले हामीले कसरी जुटाउनु भयो, के गरी जुटाउनु भयो, मैले एक तले घर बनाएँ, एक तले घर बनाएपछि दुई तले बनाएँ। अनि त्यसपछि म चाहिँ प्रभुलाई भने म के गर्नु त, डाँडा काँडा गएर गाउँघर गएर मैले सुसमाचार सुनाउनु सक्दिनँ, प्रभु म के गरौँ तपाईँको सेवा भनेर मैले मागेँ। कोठामा, मेरो कोठामा थुनेर म बिहानभरि प्रार्थना गरेर बस्थेँ। बाइबल पनि भनेको छ, तेरो गुप्ती कोठामा गएर प्रभुलाई माग भनेको छ। म त्यसरी माग्छु, अहिलेसम्म मेरो बानी त्यही छ, कहिले पनि निस्किँदिनँ म आफ्नो प्रार्थना र बाइबल नपढे म बाहिरै निस्किँदिनँ आजसम्म है, आजको दिनसम्म मैले बाइबल नपढे कहिले हुँदैन।
हजुर।
बिरामी भएर सकिनँ भने मात्रै, नत्र म कहिले छोड्दिनँ बाइबल पढ्नु। अनि म उत्पत्तिदेखि प्रकाशसम्म पढेकै हुन्छु। एक दिनमा भने वर्ष दिन लाग्छ कि 1.5 वर्ष लाग्छ कि म पढ्छु, कति के पढिसकेँ। अनि त्यसरी भनेपछि प्रभुले मलाई मेरो हृदयमा बोल्नुभयो, बाल बच्चाहरूको सेवा गर भन्नुभयो कि।
हजुर।
अनि मैले अनि सम्झेँ, अनि म परिवारसँग सल्लाह गरेँ। पहिले त आफ्नो श्रीमानसँगै गर्नु पर्यो, छोराछोरी त सानसानै छन् भन्नाले छोरा 12-13 वर्षको थियो, ठुलो छोरी त अब 20-25 वर्षै भइसकेको थियो।
हजुर।
के गरौँ, यसो गरौँ, घर पनि बनायौँ हामीले दुई तला, एक तलामा बच्चा राखौँ, एक तलामा हामी बसौँ, के गर्नु भनेर भने उहाँलाई जेसुकै गर भन्नुभयो। सोध्नु त म बिस्मानी नै सोध्छु, सल्लाह चाहिँ लिन्छु, तर निर्णय आफै।
त्यो चाहिँ नेपालमा हुँदाको कुरा हुँदा।
नेपालमा काठमाडौँमा बिहा गरेपछि छोराछोरी पाएपछि विश्वास गरेपछिको कुरा।
ए हजुर हजुर।
अनि त्यहाँ म आफै निर्णय गरेँ फेरि।
हजुर।
अनि उहाँले त्यसो भनेपछि मलाई अलिअलि तपाईँले सहायता गर्नुहोस्, पहिले जग बसाल्नु त चाहियो नि, कसैले दिँदैन नि।
हो।
अनि म त्यो निर्णय गरेपछि मैले साथीहरूलाई भने, रामेछाप चरीकोट सबै ठाउँको साथीहरूलाई भने, म यस्तो अनाथ बालकहरू, दुर्गम क्षेत्रको नानीहरू, आमा बाउ नभएको टुहुरा टिहुरी पाल्न चाहन्छु, जे भए पनि म मेरो घरमा भने मैले कुरा भने। पास्टरसँग पनि सल्लाह गरेँ, अनुप तामाङसँग, हाम्रो पास्टर उही थियो त्यति बेला।
हजुर।
गरेँ, यसो गर्नु पर्यो भाइ, के गर्ने भाइ भन्थेँ म। अनि के गर्ने, गर्नुहोस् न त, सक्नुहुन्छ भने भन्यो उसले। स्पोन्सर त खोज्नु दिनु पऱ्यो नि त हजुर भने मैले। त्यो त अब गरौँला न बिस्तारै भन्यो कि। अनि त्यहाँबाट आफ्नो त केही छैन सोच, अनि घर पनि ऋण गरेँ, ब्याङ्कको ऋण गरेर बनाएको छु मैले। अनि त्यहाँबाट अलिअलि पैसा उहाँले आफ्नो कमाइबाट दिनुभयो। अनि मैले एकैचोटि 10जना बच्चा लिएँ, कस्तो मुटु होला। अनि लिएपछि म एकदमै थरथर कामे के डरले, अब यत्रो बच्चालाई म कसरी पाल्छु होला, केही छैन, तरकारी पनि खुवाउनु पऱ्यो, खाजा पनि खुवाउनु पऱ्यो, भात पनि खुवाउनु पऱ्यो, लुगा फाटो वस्त्र पलङ सलङ भाँडाकुँडा सबै चाहियो, सबै जुटाएँ।
त्यो तपाईँ आफै एक्लैले गर्नुभयो?
अरू हामी दुईवटा मिलेर, हामी घरकै परिवारले पलङहरू दुई तले पलङ, भाँडा कुँडा पकाउनेदेखि खाने थाल गिलास सब्जी काँटा सबै सिरुक डस्ना सबै मदिसे लिएर घरमा बनाए, 12वटा सिरुक डस्नाहरू सबै गऱ्यौँ।
म त त्यही त आफ्नो घर परिवारले। त्यो बच्चा चाहिँ कस्तो कस्तो बच्चाहरू ल्याउनु भयो नि?
बच्चा चाहिँ आमा बाउ नभएको, कोहीको आमा मात्रै नभएको, कोहीको बाउ नभएको, कोहीको आमा बाउ।
हजुर, कसरी भेटाउनु भयो नि त्यो बच्चाहरू चाहिँ?
अनि त्यो भनेपछि विश्वासीले हुरुरी लिए नि भाइ, रामेछाप जिल्ला, दोलखा जिल्ला, अनि उता के जाति हेटौँडादेखि धरानदेखि कहाँ कहाँबाट आए आए आफ्नो चिनेको मान्छेले ल्याइदिए कि यत्तिकै ल्याइदिए।
ए हजुर हजुर। ए हजुर हजुर। हजुर
त्यति बेला गरिब देश थियो हाम्रो, त्यति बेला हाम्रो केही थाहै थिएन। नानीहरू पढाउनु नसकेर बरा चप्पल पनि नभने खाली खुट्टामा एउटा घाँगर मात्रै लगाएको, कालो घाँगर लाएर कट्टु सट्टु हुँदैन, त्यसरी जुम्रा त यसो झर्ने त्यस्तै ल्याउँथे। ले केस काटेर अनेक गरेर जुम्रा झारेर दबाई हालिदिएर नुहाइदिएर अनि हामीले लुगा सुगाहरू सबै अर्काको मागेर यहाँबाट लगेर यहाँबाट छोरी कान्छी यहाँ थियो का मेरो अम्बिका एक वर्षको लागि आएको थियो।
हजुर। हजुर हजुर।
यो के भन्यो लियाबे भन्ने ठाउँमा अनि
पढ्नको लागि आएको थियो क्या? ए हजुर।
क्रिस्चियन संस्था।
क्रिस्चियन संस्थामा त्यसले अनि सबैको लुगा बनाएर उसले पठाउँथ्यो बरा, सानोलाई ठुलो बनायो, ठुलोलाई सानो बनाएर चटचट बनाएर ल्याएर लगाउँथ्यो।
ए
यसले उस पनि खोज्यो बरा त्यो मेरो कान्छीले यहाँ। अनि त्यहाँबाट त्यसो गरेर राखेँ है बाबु मैले। अनि चामल पनि उधारो ल्याउँथेँ मेलबाट, एक मुरी चामल ल्यायो भने एक महिना दुई महिनालाई हुन्थ्यो। त्यसरी गाउँघरमा पनि चिनेको लाउरे गाउँ थियो हाम्रो।
हजुर।
अनि उनीहरूलाई पनि भन्थेँ, कसैले इस्कुस यति दिन्थे, कसैले फर्सी दिन्थे, कसैले साग दिन्थे होइन, तेरो नानीहरू छ लगेर पकाइदिए भनेर।
त्यो तिनीहरूलाई चाहिँ पकाउने, त्यसपछि उनीहरूलाई खुवाउने, सरसफाइ गर्ने कसले गर्थे नि?
मेरो मान्छे पहिलेदेखिकै थियो, त्यो मान्छे मेरो पहिलेदेखि नै पालेको थियो।
ए हजुर हजुर।
एउटा केटी थियो मेरो नातिनी पर्ने 25 वर्षको, एउटा अर्को पनि आइहाल्यो त्यो नानीहरूसँग दिदी पर्ने, दुईजना भए काम गर्ने।
हजुर। ए ए
तिनीहरूलाई 5,000 दिन्थ्यो पैसा महिनाको, खाना लान छोडेर, खाना लाउन बस्न सबै त्यहीँ उनीहरूसँगै।
हजुर हजुर। हजुर।
अनि तिनीहरू दुइटाले मिलेर जति पनि गर्थे नि।
त्यसपछि अब स्कुल पठाउने कुराहरू भयो होइन?
स्कुल अनि त्यहीँ नै नजिकमा बोर्डिङ स्कुल पठायौँ।
हजुर।
बोर्डिङ स्कुलमा पनि दुईजना तिनजना राख्यो भने एकजनाको फाइदा हुन्थ्यो, एकजना त्यसै फ्रीमा।
ए हजुर हजुर। एकजना यो त्यसरी। हजुर
अनि त्यहाँको अनि त्यसो गरेपछि म कुरा सबै भन्छु।
हजुर।
अनि त्यहाँ अब त्यसो राखेँ, 10जना भयो। अनि के गर्ने भने एउटा केस काट्ने पनि चाहियो फेरि, केस पनि अब 8-9 जनाको केस काट्दा त कति पैसा लाग्छ। अनि एउटा हाम्रो मण्डलीकै अहिले त ऊ पास्टरै छ, उसको साथीले चाहिँ केसको दोकान खोलेको थियो है।
ए हजुर।
लु म काटिदिन्छु दिदी भन्यो, लु लु म काटिदिन्छु भन्थ्यो। अनि उसलाई 4-5 जना नानीहरू पठाइदिनु है भन्थ्यो, पठाइदिन्थ्यो, उसले काटेर पठाउँथ्यो। त्यसै सित्तैमा सबैले हेल्प गरे नि, तपाईँले त यत्रो काम गर्नु भएन, हामी पनि गर्छौँ नि भने भएर।
ए ए हजुर हजुर।
अनि खाजा पनि खुवाएर पठाउँथ्यो आज नानीहरूलाई।
ए
अनि कहिले चाहिँ घरमा पनि आएर काटिदिन्थे।
अनि म त्यसरी चलाएँ कति दिनसम्म। अनि मेरो पास्टरलाई भने यसो गर्यो यसो गर्यो, मलाई स्पोन्सर खोजिदिनुहोस् भन्यो। अनि उसले छिटो गरेन कि हामीलाई पो परेको छ र हामीलाई चाहियो, उसलाई त परेको छैन नि।
हो। हजुर।
अनि उहाँले आफ्नो तलबबाट दिनुभयो, यताउति गर्नुभयो, त्यसो गरी पाल्दै राख्यौँ। तिहुन तरकारी के के त हामी अब साथीभाइले दिएर पनि भयो। त्यसरी गऱ्यौँ। गरेपछि अनि अब स्कुलको कुरा आयो। अनि त्यसरी स्कुलमा राख्यौँ। राखेपछि त्यो स्कुलको प्रिन्सिपललाई पनि बोलाएँ घरमा, बोलाएर खानु दिएँ। दिएपछि उसलाई पनि यसो यसो परेको छ भने ल सबै म हेर्छु, एउटा नानी चाहिँ म आफ्नै बाटो म गर्छु भने उसले पनि, म मेरैद्वारा एउटा नानी म पढाउँछु, तिनवटाको एउटा फ्री नै भयो, चाहियो मलाई 4-5 जनाको तिर्नु।
हजुर।
अनि त्यति बेला सस्तो पनि थियो कि बोर्डिङ है, बोर्डिङ स्कुल गाडीमा जानु पर्दैन थियो, हिँडेरै 10 मिनटमा पुग्थ्यो तिखे देवल।
हजुर। बोर्डिङ स्कुलमा तिखे देवलमा भन्नुभयो। हजुर।
अनि त्यसो गरी त्यहाँ पनि मेरो त्यहाँ त 8-9 वर्षै राख्यो नानी, 10 वर्षै, 10 वर्षै बर हामीलाई जाँदा जहिले पनि त्यसले त्यो स्कुलको के फङ्सन हुँदा बोलाउँथ्यो मलाई है, सबै म अध्यक्ष नै थिएँ।
हजुर। हजुर।
अनि त्यहाँ अनि त्यसरी पढायौँ। पढाएर अनि 12 पुगेपछि उनीहरूलाई पठाउने हामीले, किनभने कसैको आमा, कसैको बाबु मात्रै, कसैको दिदी, कसैको फुपू, कसैको दाजु हुँदो रहेछ नि।
हजुर। हजुर।
अनि उनीहरूले आउँथे टेम टेममा, अनि उनीहरूलाई जिम्मा दिएर पठाउँथ्यो।
हजुर।
उनीहरू काम गरेर खान्छन्। कोही अहिले कहाँ कहाँ छन्, विदेशमा छन्, नेपालमा छन्, बिहा गरे। एउटाले होस्टेल चलाएको छ, मेरै होस्टेल।
ए।
अनि एउटा चाहिँ 1देखि पढाएर 12सम्म पढाएर उसलाई सबै तालिम दिएर ब्याङ्क ब्यालेन्सदेखि त्यहाँ काम गर्नेदेखि कसरी गर्नुपर्छ भने छोराले पनि तालिम दियो, मैले पनि यहीँ पढ्यो, त्यहीँ हुर्क्यो, त्यहीँको खायो, त्यहीँ पचायो, त्यहीँ हग्यो उसले, अनि त्यहीँ काम गर्यो त्यो केटा एउटा
त्यही त तपाईँको होस्टेल भनेको त्यही जुन तपाईँले त्यो बच्चाहरू राख्ने ठाउँमा कि? हजुर हजुर।
त्यही होस्टेल, त्यही होस्टेलमा त्यो केटाले अहिले सेवाकाई गरेको कति 9-10 वर्षै भयो।
ए। ए।
बेसमारी राम्रो गरेको छ बरा। अनि हामी गएर बिहा गरिदियौँ। ऊ एउटा केटाले तैँले गर्नु मिल्दैन भनेर भने। अनि हामीले गएर यहाँबाट बिहा गरिदिएर, केटी बिहा गरिदिएर, क्रिस्चियन केटी बिहा गरिदिएर उसको नानी पनि भयो दुईवटा
ए।
है। अनि त्यहाँबाट त्यसरी अहिलेसम्म 22 वर्ष भयो होस्टेल राखेको।
ए।
मौसम होस्टेल राख्नेको 3 जनाको खारिज भयो, निकाले।
अहिले चाहिँ कतिजना छ नि बच्चाहरू?
अहिले 13-14 जना छन्।
अहिले पनि? अहिले चाहिँ कसले हेरचाह गर्छ नि?
त्यही भाइले, मेरो भदै हो, मेरो साइला दाजुको छोरा।
त्यही भाइले? ए हजुर हजुर। ए।
त्यहीँ पढ्यो, 4 जनालाई पढाएँ, 5 जनालाई, ए 4 जनालाई, त्यहीँ 4 जनालाई पढाएँ, त्यहीँ पढेँ।
हजुर।
अनि 3 जना चाहिँ पढेर बाहिर निस्के।
हजुर।
एउटा उसमा छ, केमा, प्रहलाद
बाहिर छ, दुबईमा छ,
दुबईमा छ, अस्ति बिहा गर्यो। अनि अरू चाहिँ त्यहीँ छन्। त्यो एउटा जेठा चाहिँ त्यहाँ काम गर्छ, जेठी जेठा चाहिँ आमा बाबु त्यही
अहिले चाहिँ को हुनुहुन्छ तपाईँको घरमा?
त्यही मान्छे, त्यही भदा छ अहिले,
त्यही उहाँ? ए भदा। हजुर
बदा छ।
भदा हो। अनि त्यसले काम सबै कुरो गर्छ
त्यो नानीहरू पनि हेर्ने उही छ।
हजुर।
अनि त्यहाँबाट स्पोन्सर हेऱ्यौँ है।
हजुर।
अनि अमेरिकाबाट स्पोन्सरले हामीलाई 700 पैसा दिन्थ्यो
हजुर। डलर?
नेपाली कि के हो दिन्थ्यो। अनि त्यही पैसामा थाप्थ्यौँ। त्यति बेला माल पनि त सस्तै थियो नि, त्यही थियो।
अँ त्यही त।
अनि छोरीले फेरि यहाँ आएर, यो देशमा आएर फेरि स्पोन्सर खोज्यो।
हजुर।
उहाँले चिनेको मान्छे पहिलेको गोरा रहेछ, उहाँको ड्राइभर गर्नुभएको रहेछ।
हजुर।
त्यो गोरा चिनेको थियौँ हामीले, हाम्रो घरमा पनि आएको पहाडमा पहिले।
हजुर।
त्यो गोराद्वारा यहाँ फेरि स्पोन्सर खोज्यौँ।
हजुर।
यहाँबाट स्पोन्सरले पनि दिए।
हजुर।
अनि त्यहाँबाट अहिले स्पोन्सरले पनि पैसा बढाए, उहाँ पनि खर्च बढ्यो। दुइटै ठाउँबाट स्पोन्सर छन्, दिन्छन्, छ छ
अहिले पनि स्पोन्सर भइरहेछ?
छ त।
ए।
छ। उनीहरूले भत्किएको बिग्रेको बनाइदिन्छन्। अनि नानीहरूलाई बिरामी भए पनि दिन्छन्, जाँचमा नानीहरूको जाँच हुँदा के हुँदा सबै पैसा दिन्छन्। त्यो उनीहरूले पनि तलब दिन्छौँ। मैले 20,000 दिएको थिएँ पहिले त्यो काम गर्नेलाई, अहिले उनीहरूले बढाएर कति दिएको छन् थाहा छैन।
हजुर। ए।
अनि हामी सबै कुरा उसलाई छोड्यौँ, छोडेर यहाँ आयौँ।
यहाँ आएपछि यहाँको स्पोन्सरले मलाई एक्सन लिए है, तैँले त्यत्रो नानीहरूको जिम्मा गरेर बसेको कसलाई छोडिस् भनेर समात्यो नि मलाई।
किन नि? हजुर हजुर हजुर
यहाँको गोराले, गोराको नियम त उनीहरू छोड्दैनन्, समाते।
हजुर
अनि मैले चाहिँ एउटा आइमे राखेर आएको थिएँ।
हजुर।
आइमे चाहिँ हाम्रै मण्डलीको 60 वर्ष भएको विश्वासी केटी, अमेरिकनको काम गर्थ्यो बेलुका पकाउने, मेरो छोरी पर्थ्यो त्यो। फेरि त्यसलाई ल है नानी 6 महिना चाहिँ तँ बस, उसलाई महिनाको 5000 खानु बस्नु तेरो सबै यो नानीहरू हेरविचार गर, काम गर्नु पर्दैनस्, काम गर्ने त छन् नि, तँ चाहिँ एउटा आमा जस्तो भएर पाएको मान्छे हेर भनेर राखेको थिएँ। अनि म आएँ, आएपछि यसरी एक्सन लिए मलाई। एक्सन लिएपछि मैले के भन्नु त, मैले त उनीहरूलाई चित्त बुझाउनु पर्यो। तेरो अर्काको नानी जिम्मा लिएर बसेको छ, कसलाई जिम्मा लिइस्? भिमावती। कसलाई जिम्मा दिइस्? भिमावती। हँ भनेर मलाई उसको घरमा बोलाएर जा, कहाँ हो? मार्लुमा हो तिनीहरू बस्ने। अनि अम्बिका, प्रेम हामी तिनजना गयौँ गाडीमा, बोलाए। रातिको पनि 5-6 बजे त्यो पनि उनीहरूको काम सकेर गयौँ। गएर अनि मैले सबै कुरा भने, म भन्ने अनि अम्बेले फेरि उता भएर भन्ने। अम्बे फेरि कस्तो छ बा, ऊ लाटा न बाटाको छ नि बाबु, भनेको कुरा मात्रै भन्छ, अरू भन्नु जान्दैन। गोजे छ गोजे, बाउ जस्तै गोजे
ठिकै छ नि, झन् त्यस्तो ठिक हो नि त नि, बढाइ चढाइ भन्नुभन्दा जे छ त्यही भन्नु।
गोजे छ। अनि मिलाएर भन्नु पनि नजान्ने। अनि मैले भने, मैले यस यस्तो मान्छे राखेको छु, यस यस्तो राखेको छु, म यसरी आएको छु, तपाईँलाई भन्दा मलाई थाहा छ, मलाई थाहा छ, म हो जिम्मेवारी, किन डराइस् भन्थेँ मैले है। तपाईँलाई भन्दा मेरो कुरा मलाई थाहा छ भन्थेँ। मैले जे भने त्यही भन्ने भन्छु अम्बेलाई फेरि, मैले जे भने त्यही भन् भन्थेँ। अनि भन्यो, अनि त्यो उनीहरू गए, 6 जना गए पछि गोराएर हाम्रो घरमा वर्षै पछि जान्छन् 6-6 जना।
हजुर। ए हजुर।
गएर हेरेर छन्। अनि त्यो आइमाईलाई हामीले भनेको थियौँ, तिनीहरू आउँदा खानापिना एक छाक दिनुपर्छ उनीहरूलाई, अरू बेला चाहिँ आफै खान्छन् होटेलमा। अनि त्यहाँ नानीहरूसँग खानु खोज्छन् कि, अनि मासु भात पकाएर दाल चामल सबै गरेर उनीहरू एक दिन नानीहरूसँग बसेर खानुपर्छ।
ए हजुर हो।
अनि त्यो खाना साना गरेर सबै गरेर यस्तो मान्छे राखेको छु विश्वासी एकदम, मभन्दा बढीको छ भनेर त्यो आइमाईले मजाले गोरालाई पकाइराखेको मान्छे मजाले खानु दिएर कुरा गरेर है सबै थोक गरेछन्।
त त्यसको नाम होला नि तपाईँहरूको त्यो घरको त्यो केयर होम जस्तो अथवा केही नाम राख्नु भएको छ?
Happy children home.
Happy children हो। ए
छ नि, किन छैन, सरकारमा दर्ता छ।
ए त्यही त। अब कसैले अब सहयोग गर्न चाहन्छ भने अब मतलब ठाउँ कुन ठाउँ?
तपाईँको मण्डलीले दिए नि 500 पोहोर परार पाउन्ड।
ए हजुर हजुर हजुर
अम्बेले भनेछ हाम्रो मण्डलीको नानीहरू छन् यस्तो, अनि यस्तो भुइँचालो गएको थियो नि, भुइँचालो गएर यसो दुःख भएको छन्, पर्खाल पनि भत्किएको थियो सबै बाहिरको है भुइँचालोले।
हजुर
अनि भनेछ नि त्यो केटाकेटीहरू के उसले, केटाकेटी छ नि जवानहरू, अब किन नभनेको अम्बिका दिदी तपाईँले यस्तो कुरा हामी दिन्छौँ नि भनेर 500 कि 1000 रुपियाँ पाउन्ड दिए नि मम्मी भनेर पठाएँ भन्थ्यो।
हजुर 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 हो। हो, मलाई याद छ त्यो कुराहरू।
हामी त्यो भन्थ्यो अम्बेले। अनि हामीले यहाँ त भनेको दिएन त्यति बेला, हाम्रो मण्डलीमा त दिएन। अनि दोहोऱ्याएर मागेन हामीले।
ठिकै छ।
अनि त्यहाँबाट यहाँको मान्छेले पनि दिए, अमेरिकाले पनि दिए, आएर पर्खाल सर्कल सबै लगाइदिए उनीहरूले। हामी त गएर हेर्ने मात्रै, म चाहिँ जानैपर्छ फेरि। अनि मेरो अध्यक्ष मेरै नाममा थियो, मैले मिटिङमा जानु पर्थ्यो वर्षमा एकचोटि। अनि हामीले त्यहाँ वकिल राखेको छौँ बाबु, अनि अडिटर राखेको छौँ, पैसा हिसाब गर्ने, वर्षमा कति आम्दानी भयो कति खर्च भयो भनेर सबै देखाउनुपर्छ, खानु पाउँदैन।
हजुर हो, त्यो त हो नि।
अनि घर भाडा सबै अनि त्यसो गरेर राखेको छौँ। अनि सबैले त्यो गोराहरू पनि बेसमारी खुसी माने, बेसमारी कुरा गरे। भिमावती तैँले त बेसमारी धर्म गरेछस् भने, यसरी ठुलो धर्म गरेछस् भने। अनि कोही त रुए पनि है। अनि त्यसरी गरेँ। अनि परमेश्वरलाई मैले सपना पनि बेसमारी राम्रो देखेँ त्यो घरमा के ठुलो ठुलो धुपीको बोटहरू त्यो जग्गामा नि ठुल्ठुलो धुपीको बोट उम्रेको देखेँ।
हजुर हजुर
त्यही ठाउँमा घर बनाएँ। त्यो दिन घर बनाउँदा जग हाल्दा हामी दुईटाले राति नै आएर परमेश्वरको त्यो जन्मदिन थियो है, जन्मदिनको उत्सव पारेर ठुलो ढुङ्गा लिएर खनेर हाल्यौँ जग भनेर के, प्रभुको नाउँमा भनेर जग बसालेको भनेर जन्म उत्सव दिन पारेर हामी दुईजना कोठाबाट धोबीघाटबाट आएर तिखे देउलमा जग हाल्यौँ अनि गयौँ पुरेर।
हजुर। हजुर हजुर। हजुर।
अनि त्यसरी भन्यो त्यो ठाउँ पनि एकदमै हामीले राम्रो उच्चमा सबै ठाउँ देखिने एकदम राम्रो ठाउँ छ के त्यो घर, कसैले केही पनि छल्दैन।
हजुर।
अनि त्यसरी बनायौँ। त्यो घरमा चाहिँ धेरै राम्रो छ, उडेर हिँड्थेँ। अनि मैले हिरामती नै हिरामती यसरी यो सिलिङमा नि देखेको।
हजुर।
अनि यहाँसम्म मेरो हिरामतीले खुट्टा उचाल्न नसकेको मैले हिरामतीले सपना बेरेर के त्यस्तो देखेको लो, त्यसरी देखेँ।
सपनामा।
त्यहाँबाट मेरो घर त्यो छोरा र छोरीको बिहा हुने रहेछ, अम्बिका र त्यो एन्डीको त्यो बिहा हुने बेला पनि मेरो घरको माथिको कौसीको पिलरबाट ध्वजाहरू तानेर पारी त्यो उतापट्टि एउटा मण्डली छ, यो जति बिहा गरेको मण्डली छोराको,
तुलाको मण्डली।
त्यो मण्डलीमा गाँसेको ध्वजा तानेर फल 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 गर्छ नि, त्यस्तो मेरो कौसीबाट एउटा दुईवटा रुख रहेछ यसरी धुपीको साँचो गमलामा, त्यहाँबाट बाँधेर त्यो उस चर्चमा बाँधेको रहेछ।
हजुर।
त्यही मण्डलीबाट मेरो छोराको बिहा भयो।
ए हजुर हजुर।
अनि अरू एउटा फेरि एउटा अर्को मण्डलीले, कलङ्कीको मण्डलीको मान्छेले, ए अम्बिका अम्बिका तेरो घरमा के हुँदैछ, तेरो घर त सबै बादलले ढाकेर छोपेको रहेछ, तेरो घरै देखिएन, के भयो तिमीहरूलाई भनेर फोन गरेछ अम्बेलाई।
हजुर।
एउटा कलङ्कीको मण्डलीको मान्छेले फोन गरेछ, त्यो बाबुले बडा त्यो आउने जाने गर्थ्यो, त्यो अलिक ठुलै हो त्यहाँ। अनि हाम्रो घर चाहिँ बादलले सबै ढाकेर घरै देखिएन अरे। अनि तिम्रो रोग बिमार पो लाग्यो कि केही पो भयो कि भनेर यसरी त्यो दाइले फोन गर्यो रहेछ, मम्मी हामीलाई त्यसो पो भन्यो भने, होइन मेरो परमेश्वर आउनुभएको सुवारी भएर बादलमा भने मैले।
हजुर।
म त्यसरी थाहा पाउँछु बुझिस्, त्यो कुनै रोग बिमार होइन, हामीलाई परमेश्वरले सुवारी भएर बादलमा यहाँ आउनुभएको हाम्रो घरमा भनिदिएँ मैले। केही पनि हुँदैन, राम्रो देखेछ बडा धन्यवाद छ भने मैले। अनि त्यसरी त्यो घर चाहिँ एकदमै, अनि मैले घर बेच्नु आँटेपछि फेरि घर बेचौँ बेचौँ भएँ। अनि पछि एउटा हिन्दू मान्छेले एकदम करोडपति छ त्यो, फेरि मऱ्यो पनि अस्ति बेला, मेरोभन्दा भाइ हो, करुणाले मर्थ्यो। नबेच नबेच, तेरो घर एकदम लक्षणको छ भने है, त्यो हिन्दू है तर क्रिस्चियन होइन, नबेच तेरो घर लक्षणको छ है भन्यो।
हजुर।
कसरी थाहा पायो, ऊ पनि एकदम करोडपति मान्छे हो भने। अनि त्यसो भने अनि मेरो घर त्यो अहिलेसम्म सबैको 3वटा चिल्ड्रेन होम गयो, मेरो चाहिँ बाँकी छ। सोदेम्बा पास्टर चिन्नुहुन्छ?
चिन्दिनँ हजुर।
चिन्नु, त्यो हाम्रै मण्डलीको पास्टर हो, उसको पनि थियो। एक महिना अघि उसले राख्यो चिल्ड्रेन होम, एक महिनापछि मैले राखेँ। अनि उसको पनि बडा गयो छैन त्यति बेला नै, एक वर्षै नभई। अनि तपाईँको त अहिलेसम्म छ, 22 वर्ष भयो मैले राखेको, कुनै पनि अप्टिक, कुनै पनि खती, कुनै पनि केही भएको छैन अहिलेसम्म। अनि जसरी मेरो परमेश्वरले यसरी हामीलाई रक्षा गर्नुभएको छ, त्यत्रो भुइँचालो आयो, सबैको घर भत्क्यो, अनेक गर्यो, अनेक भयो, तर मेरो त माटोको घर भए पनि भत्केन। मेरो परमेश्वर नै पिलर भएर बस्नुभएको छ, मलाई केही कुराको डर छैन भनेर भने कि रुएँ गएर पो त घरमा। अनि साँच्ची नै परमेश्वरले हामीलाई चाहिँ एकदमै आशिष दिनुभएको बाबु, एकदमै आशिष दिनुभएको। परमेश्वर पाएर म यति खुसी छु, यति म हेप्पी छु, के भन्नु र भनेरै साध्य छैन। अनि मेरो आमा बाबुले थाहा पाउनु पाएन। मेरो ससुरा पनि विश्वासी भयो, ससुरा पनि विश्वासी भएर मेरो घरमै आएर बित्नुभयो है। मेरो ससुराले पनि थाहा थिएन, गर्नु भएन।
सासू चाहिँ पहिले नै बित्नुभएको, अहिलेको चाहिँ कान्छी सासू है।
ए,
कान्छी सासूको परिवार सबै विश्वासी छन्, यहीँ छन्, अनि एकदमै खुसी छौँ।
उहाँहरूको चाहिँ कति भाइ हो नि?
3 भाइ
हामी छोरा 3 भाइ हौँ, छोरी 1 बहिनी हो।
ए, अरू तपाईँको अरू दाजुभाइहरू विश्वासी हुनुहुन्छ कि विश्वासी हुनुहुन्न नि?
अब माइला भाइ बितेरै गयो, अनि कान्छा भाइ त्यो उसमा उसले ग्रहण गरेको, तर लिएन, उसले लिएन भनौँ न, त्यो हो।
हजुर। हजुर हजुर।
अब बहिनीले ल्याउँदै लिएन, केही उसलाई मतलबै भएन, अर्काको उसमा गएको।
श्रीमतीले गर्दा
अब अहिले पछाडिपट्टिको भाइले विश्वास छ, बहिनीहरू 5 जना छन्, उनीहरू सबैले लिएका छन् अहिलेको चाहिँ।
ए
बाउ एउटै आमा भिन्दै, कान्छी आमा बिहा गरे सबैले गरे।
ए हजुर हजुर। पट्टिकोले चाहिँ विश्वास गर्नुभयो, सबैले विश्वास गरे।
आमा तगडा छ, यहीँ छन् सबै, यहीँ छन् नि हामीसँगै, एउटै मण्डली एउटै ठाउँमा।
हजुर। यही हुनुहुन्छ? ए
कान्छा भाइ चाहिँ कान्छीपट्टिको आमाको कान्छा भाइ लाहुरे छ, बिहा पनि गरेर ल्यायो।
हजुर।
अनि बहिनीहरू सबै ज्वाइँहरू सबै विश्वासी। अस्तिको दिन गएर आएको, अहिले पनि जान्छु भन्नुभएको छ। आमा पर्सिको दिन जाँदै हुनुहुन्छ। हामी एउटै आमा जस्तो एउटै बाउ जस्तो हुन्छौँ, बाउ एउटै, आमा चाहिँ उहाँको बितेर कान्छी लिएको।
हजुर।
अनि हामी त विश्वासी मान्छे त हामी अर्को सम्झिँदैनौँ, कहाँ कहाँको मान्छे त आफ्नै हो, त्यो त आफ्नै बाबुले लिएको, आमै सरा हो।
ए हजुर हजुर। हो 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 हो।
त्यसरी हामी छौँ। उहाँको पनि सबै विश्वासी, हाम्रो पनि, मेरो पनि। दिदीबहिनी चाहिँ कोही भएनन्, कोही पनि भएनन्।
हजुर।
मेरोपट्टिको छो बहिनी दिदी बहिनी, अहिले छो बहिनी, छो बहिनी।
कति बहिनी? छ बहिनी?
हाम्रो दाजुभाइ आमाहरू 5जना मेरो
हजुर।
है, मेरो बाउको आमाहरू 5जना
ए
बुढीहरू भन्न कहाँको आमाहरू भनेको
पत्ता हुन्छ आमाहरू।
हजुर
अनि मेरो आमा जेठी, माइलीको 2टा छोरी र एउटा छोरा, अनि सबै हाम्रो मेरोपट्टिको जेठीपट्टि।
हजुर। ए,
अनि हामी
तर उहाँहरूपट्टि चाहिँ विश्वासी हुनुहुन्छ कि हुनुहुन्न नि?
माइली आमाको विश्वासी, विश्वासी दाजु दिदी दुइटै विश्वासी छन्।
ए, माइली आमाको चाहिँ।
एउटा दिदी चाहिँ बित्नुभयो।
हजुर।
अनि तिनीहरू पनि हामी जाँदा भेट्छौँ, बोलाउँछौँ, एउटै जस्तो गर्छौँ।
अनि तपाईँहरूलाई यहाँ अहिले चाहिँ कस्तो छ नि, अब जस्तो नेपालबाट यहाँ आउनुभयो अनि तपाईँहरूलाई गाह्रो साह्रो एकदम कस्तो छ नि, यो बसाइँहरू चाहिँ ठिकै छ कि गाह्रो छ?
अनि अब अलिकति त्यो नै सोध्छौँ है पहिलेकै।
हुन्छ, मतलब यहाँको बारेमा जस्तो यहाँ चाहिँ तपाईँहरूलाई अहिले बस्नको लागि अब युकेमा, अब युकेको सरकारले कतिको हेल्प गरेको छ, तपाईँहरूलाई बस्नलाई ठिक छ छैन, कस्तो छ नि अहिले?
यहाँ हामीलाई यहाँ आएर राम्रै छ बाबु, किनभने यहाँ खुसी गरेर बस्नु पाएका छौँ। खाना बस्न घर दिनुभएको छ यहाँको सरकारले, सबै राम्रै छ। बिरामी हुँदा पनि हस्पिटलमा हेर्छन् गर्छन्, राम्रै छ। हामी मण्डली पनि राम्रै छ, हाम्रो नेपाली मण्डली छ। अनि दुख बिमार हुँदा हेरविचार गरागर गर्छौँ। सङ्गति सधैँ हाम्रो डेली हुन्छ। घरेलु सङ्गति बुधबार हुन्छ, आमा सङ्गति पनि हुन्छ भिन्दै, अनि अरू सन्डे आइतबार हुन्छ ठुलो सङ्गति चाहिँ
हजुर। अनि तपाईँहरूलाई अब यहाँ त भाषा बेग्लै, इङ्ग्लिस भाषा बोल्न पर्ने, दोकानतिर जाँदाखेरि हस्पिटलतिर जाँदाखेरि त्यस्तो कोही भाषाको समस्याहरू पर्छ कि पर्दैन नि?
पर्छ। त्यो चाहिँ त्यो परे पनि हामीलाई अब जसको फुर्सद छ उहाँले सहायता गर्छन्। अनि मेरो छोरी ज्वाइँ छन्, उहाँहरूले गर्छन्।
ए
छोरी ज्वाइँ छन् नजिकमा, जे परे पनि उहाँहरूले हस्पिटल जाने, जाँच गए पनि उहाँहरूले गर्नुहुन्छ। मेरो ज्वाइँले गएर सबै सहायता गर्नुहुन्छ। मेरो छोरा जस्तै छ मेरो ज्वाइँ, सबै थोकमा उहाँहरूले गरेका छन्। उहाँहरू पनि विश्वासी हुन्। विश्वासी ज्वाइँ पाएर हामीलाई पनि खुसी नै छौँ हामी एकदमै। यसो भएन यस्तो भएन भन्नु परेको छैन। मेरो छोरा बुहारी पनि विश्वासी, बुहारी पनि पास्टरको छोरी हो। केही यसो भएन भनेर हामी चाहिँ 3 पुस्ता भयौँ विश्वासी। हामी आमा बाउ 1 पुस्ता, छोरी छोरा 2 पुस्ता, नाति पनि भयो 3 पुस्ता।
हजुर। हो।
मेरो नाति चाहिँ 15 वर्षको भयो, अस्ति बत्तिसमा लियो। नलिन बाबु त सानै छस्, धेरै कुरा तैँले गर्नु सक्दैनस् भनेको बुझेको छैनस् भन्दा म त गर्छु गर्छु बजु, मलाई थाहा छ भने रोकिएन अनि गरोस् भनेर गयो। अनि अहिले 3 पुस्ता भयो, खुसी छौँ बाबु हामी। अहिले चाहिँ हामीले मागेर खानु परेको छैन, दिएर खानु परेको छ।
एकदम राम्रो, परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वरलाई धन्यवाद। हाम्रो परमेश्वरले पनि गरिब मन पराउनु हुन्न, धनी नै मन पराउनुहुन्छ। धनी भए पो प्रभुलाई पनि हामी दिनु सक्छौँ, होइन त?
हजुर।
गरिब भए के दिन्छ त बरा उसले? अनि मेरो प्रभुले पनि धनी भएकै मन पराउनुहुन्छ। अनि हामी राम्रै छौँ, दिएरै खानु पुगेको छ। अनि अर्को कुरा चाहिँ अब त्यसरी प्रभु पाएपछि हामी धेरै खुसी भयौँ। अनि मैले 3 तला घर बनाएर अहिले चाहिँ 2 तलामा बस्छन् बच्चाहरू। एक माथिको तलामा केटा मान्छे अनि सबभन्दा मुनि तलामा केटी मान्छे राख्छौँ।
ए हजुर। हजुर।
अनि बिचमा चाहिँ हामी जाँदा र त्यो हेर्ने मान्छे बस्छन्।
ए हजुर हजुर।
अनि त्यसरी राखेको छौँ। नानीहरू पनि खुसी छन्। अनि मैले सबैभन्दा ठुलो सेवा चाहिँ त्यही गरेँ जस्तै लाग्छ।
एकदम राम्रो काम गर्नुभएको हो त्यो।
अमेरिकामा पनि एउटा ठुलो पास्टर, 16 देशमा मेरो मण्डली छ भनेको त्यो पास्टरले, त्यो अमेरिकाको पास्टरले यहाँ आएको थियो।
ए हजुर।
यहाँ आउँदा अमेरिकाले चिनेको रहेछ। अमेरिका जाँदा अनि मलाई भेटाउनु लायो। अनि म पनि गएँ उसको बस्ने होटलमा, लोग्ने ससी रहेछन्। अनि एउटा आँखा पनि रहन्छ त्यो पास्टरको।
ए अनि यहाँ दाईको केही भन्नु छ परमेश्वरको बारेमा, केही भन्नु छ? अन्तमा हामी अब अन्तिम अन्तिममा आइपुग्यौँ, केही भन्नुहुन्छ, केही भन्नु छ?
मेरो अर्को जीवन कहानी पनि छ है।
भन्नुहोस् न त।
मेरो जीवन कहानी, म अनि मेरो पहाडको गाउँ चाहिँ हाँबा भन्छन्, चिलाउने भन्छन्।
हजुर। हजुर।
मेरो बाबुको नाउँ चाहिँ खड्गबहादुर सुनुवार हो है।
हजुर। हजुर।
जिल्ला भन न
जिल्ला त दोलखा भइहाल्यो नि, दोलखा जिल्ला चरीकोट जिल्ला भयो।
हजुर, दोलखा जिल्ला। हजुर।
मेरो बाबुको नाम खड्गबहादुर सुनुवार, मेरो आमाको नाउँ धनमाया सुनुवार।
हजुर।
अनि त्यहाँबाट मैले चाहिँ त्यहीँ स्कुल, हाम्रो नजिकमै स्कुल बाबुले बनाउनु भयो। स्कुल पनि हुँदैन थियो, पढाइ पनि हुँदैन थियो। पहिलेको हाम्रो जमानामा त केटी मान्छेले पढ्नु पनि हुँदैन भन्थे नि त्यति बेला।
हजुर।
अनि हाम्रो बाबु चाहिँ पढाइ लेखाइ भएको हुनाले हामी सबैले पढेको थियौँ।
प्रधान पञ्च भन्नु भएन?
प्रधान पञ्च पनि मुख्य पनि हो गाउँको।
ए
सुसुली गरेपछि गाउँ सबै आउँथ्यो उठेर। अनि म खुकुरीले काट्नु हिँड्थ्यो बाउ, जाँड रक्सी नखाने, चुरोट बेडी नखाने, छेत्री बाहुन जस्तो घोडा चढेर गुटुटुटुटु हिँडेपछि मान्छे सबै डराउँथे, धुम्बे मुखी आयो, धुम्बे मुखी आयो भने गाउँको मान्छेहरू डराउँथे कि।
हजुर। हजुर।
अनि त्यसरी हामी पनि डराउँथ्यौँ बाउ देखेर। रक्सी जाँड खाने पो ल्याल्या प्यात्या गर्छन् है, ढल्छन् लुक्छन्, जे भने पनि हुन्छ, उनीहरू कुटे पनि थाहा पाउँदैन।
हो।
हाम्रो बाबु त्यस्तो थिएन, कोदो नखाने, फापर नखाने, के पनि नखाने। अनि हामीलाई पनि चन्डाल बनाउनु भएको थियो। अनि हामी पनि पढाइ लेखाइ 15, 16, 17, 18 वर्ष भएपछि त्यो ठाउँमा पञ्चायतकाल आयो होइन, पञ्चायत व्यवस्था आयो।
हजुर।
पञ्चायत व्यवस्था भएपछि बाबु प्रधान पञ्च हुनुभयो।
हजुर।
त्यहाँबाट 2-3 वर्षपछि फेरि वर्गीय सङ्गठन आयो। वर्गीय सङ्गठन आएपछि त्यहाँ महिला सङ्गठन, किसान सङ्गठन, युवक सङ्गठन यस्तो आयो नि।
हजुर।
त्यो आएपछि म महिला सङ्गठनमा भएँ।
हजुर।
त्यो गाउँबाट म उठेँ, मेरो बाउले उठायो।
हजुर।
अनि दाजु जिल्ला सदस्य, भाइ सचिव, अनि मेरो बहिनी चाहिँ स्कुलको मास्टर, अनि म चाहिँ फेरि महिला सङ्गठनको सभापति, बाउ प्रधान पञ्च, सबै परिवार केही पनि छैन, हामी सबै राजनीति।
हजुर। ए
अनि त्यहाँबाट मलाई बाउले घोडाको पछाडि राखेर हिँडाउनुहुन्थ्यो। यसरी जान्थ्यौँ गाउँ गाउँमा। त्यहाँबाट जिल्लामा उठाए, जिल्लामा भए। अब जिल्ला चरीकोट जिल्ला थाहा छ, चिन्नु?
सुनेको छु।
चरीकोट जिल्लामा म फेरि जिल्ला सभापति उठाएँ। मलाई विरोध भयो त्यहाँ, गुरुङ आयो मेरो विरोधमा, अर्को ढोङ थापेर विरोध आयो।
ए
त्यहाँको नेवारहरूले पनि विरोध गरे। अनि त्यहाँ विरोध गरेर ढोङ थापेपछि उनीहरूको ढोङमा उनीहरूको 4 भोट परेछ, मेरो सबै मै जितेँ।
ए तपाईँले जित्नुभयो
अनि त्यो विरोधीले आफ्नो ढोङ आफै काटेछ के डोरी हारे भनेर।
जिल्ला सभापतिमा
महिला सङ्गठन हो,
महिला सङ्गठनको।
महिला सङ्गठनको सभापति भन न है।
महिला सङ्गठनको है, महिला सङ्गठन, युवा सङ्गठन, किसान सङ्गठन, भूतपूर्व सङ्गठन, 4वटा सङ्गठनको सभापति हुन्थ्यो।
हजुर। ए हजुर।
जिल्लै चलाउनु पर्छ नि त।
अनि त्यसो गरी अनि मैले पछि जितेँ, मेरो बाबुले खसी काटेर भोज खुवाएर गऱ्यो है। त्यहाँ सङ्गठनमा बसेँ मैले 8 वर्ष, हेर्नुहोस् है, सरीकोटमा 8 वर्ष मैले सङ्गठनमा बसेर त्यो दिदीबहिनीको बिचमा बहु विवाह, बाल विवाह, यस्तो झगडा मुद्दा सबै गाउँ गाउँमा मिलाएर हिँड्नु पर्थ्यो, हिँड्थेँ म, हिँड्थ्यौँ।
हो नि, हो।
अनि त्यसो गरेर अनि काठमाडौँ आउँदा अनि हामी काठमाडौँ भेट्यौँ।
ए हजुर हजुर
काठमाडौँमा हाम्रो त्यो एकचोटि बेसभरि भोगमारी भयो नि,
हजुर।
भाइलाई थाहा हुँदैन त्यो 1972को कुरो हो त्यो।
त्यति बेला काठमाडौँमा आयौँ। अनि उहाँ फेरि अब काम सारेर आएको त्यहाँदेखि हामी बिहाबारी भयौँ, छोराछोरी पनि राम्रोसँग हुर्कायौँ, राम्रै शिक्षामा हुर्काउनु पायौँ, राम्रै कुराहरू भयो।
ए हजुर।
अनि प्रभुलाई पाएर हामी धेरै खुसी छौँ। अनि प्रभु नपाउने चाहिँ हामी अन्धकारमा बितिन्छ, र प्रभुलाई पाउने चाहिँ धेरै माथि, हामी केही गर्नु नसके, संसारमा हामीले केही गर्नु नसके पनि साँच्ची नै प्रभु पाउने मान्छे चाहिँ साह्रै नै भाग्यमानी होइन्छ। म चाहिँ सबैलाई यही भन्नु चाहन्छु।
धन्यवाद तपाईँलाई, आज तपाईँको आफ्नो गवाईहरू बाँड्नुभयो। हाम्रो दाइले पनि केही भन्नुहुन्छ कि केही छ त केही भन्नुपर्ने?
मेरो केही पनि छैन, उसले भन्यो जति हामी जे जस्तो उसले भनेको मैले समर्थन गर्छु, त्यति केही पनि छैन हाम्रो।
ठिकै छ त्यसो भए। हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद। आज मलाई यो समय दिनुभयो। तपाईँलाई परमेश्वरले एकदमै धेरै आशीर्वाद दिनुभएको होस्। तपाईँहरूको प्रत्येक ठाउँमा त्यो बाल जुन उसमा चाहिँ एकदम धेरै राम्रो भएको होस्।
ए
तपाईँहरूलाई परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस्। के फोटो देखाउन लाग्नु भएको हो त्यो केयर होमको?
मेरो अङ्कल
हुन्छ हुन्छ हुन्छ।
यिनीहरू पनि हो,
त्यहाँ कुन चाहिँ उहाँ दिनु, भाइलाई
यता यता देखाउनुहोस् त।
पाउनु चाहिँ बोल्नु।
दिनु, भाइलाई दिनु,
यहाँ
ए यता फर्काएर देखाउनु, तपाईँले देखाउनु भयो भने देखिन्छ।
देखिन्छ,
देखिन्छ, यता देखाउनु त।
अलिक नजिक लानुपर्छ।
मेरो घरमा बस्ने पनि देखाउँछु है बहिनी। यी मेरो घरमा अहिले होम चलाउने यो दुईवटा हो है, भदैनी भदै, म छु बिचमा।
ए हजुर, ए अँ त्यो पहिलाको ऊ रहेछ। ल हुन्छ, धन्यवाद तपाईँलाई आज समय दिनुभयो। तपाईँलाई परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस्।
हजुर,
हुन्छ, आजलाई यहीँ समाप्त गरौँ है। जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।